आज श्रीकृष्ण जन्माष्टमी अर्थात् भगवान श्रीकृष्णको जन्म भएको दिन। द्वापर युगको अन्त्यमा भाद्रकृष्णपक्ष अष्टमी तिथिको मध्यरातमा मथुरा नगरीको जेलमा माता देवकी र पिता वसुदेवको आठौं गर्भका रूपमा भगवान श्रीकृष्णको जन्म भएको थियो। उहाँलाई भगवान विष्णुको आठौं अवतार पनि मानिन्छ। संसारका सञ्चालक परमात्माले अन्याय, अत्याचार एवं असत्य जस्ता पापाचार हटाउन कृष्णरूपमा अवतार लिनुपर्दछ भन्ने सोचेर देवताहरूको साथमा सल्लाह गरी देवकीको गर्भमा आएर सामान्य मानवीय स्वभावका साथ अवतरित हुनुभएको थियो। भाद्रकृष्ण अष्टमीको मध्यरातमा उहाँको जन्म भएकोले उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि पनि भनिन्छ। अत्यन्तै चहक र अति प्रभावशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्ण हातमा मुरली, शिरमा मयूरको प्वाँख लगाई शीतल बगैँचामुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरी बजाएर सबैलाई मन्त्रमुग्ध पार्न सक्नुहुन्थ्यो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाइँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएको श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको थियो। भगवान श्रीकृष्ण जन्माष्टमीको हजुरहरू सबैलाई हार्दिक मंगलमय शुभकामना। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला।